हामी सबै जेनजी लाहानका प्रतिनिधिहरू र हाम्रो लाहान नगरपालिकाको केही विषयहरूमा हामी जेनजी लाहानबाट मेयरज्यू र नगरपालिकाका सम्पूर्ण कर्मचारी र नगरपालिकासँग जोडिनु भएको सम्पूर्णलाई केही विषयमा ध्यान आकर्षण गर्न चाहन्छौँ र हाम्रो ध्यान आकर्षण पत्र यस प्रकार रहेको छ। श्री मेयरज्यू, लाहान नगरपालिका लाहान सिरा। विषय: भ्रष्टाचार नियन्त्रण, सुशासन स्थापना र पारदर्शिता सुनिश्चिततामा सम्बन्धी ध्यान आकर्षण पत्र। देशमा व्यापक भ्रष्टाचार, अपारदर्शिता र गैर जिम्मेवारी प्रशासकीय प्रवृत्ति विरुद्ध भदौ 23 र 24 गते देशभर जेनजी आन्दोलन भएको सर्वविदित तथ्य हो। सो ऐतिहासिक आन्दोलनले सरकार परिवर्तनसम्मको अवस्था सिर्जना गरेको छ। तथापि आन्दोलनका मागहरू अझै अधुरा छन् र तिनको कार्यान्वयनका लागि हाम्रो सङ्घर्ष निरन्तर जारी रहेको छ। हाल देशको राजनीतिक संवेदनशील र निर्णायक मोडमा पुगेको छ। सङ्घ, प्रदेश र स्थानीय तह सबैमा भ्रष्टाचार, ढिलासुस्ती, अनियमितता र अपारदर्शिताले राज्य संस्थालाई कमजोर बनाइरहेको छ। आम जनतामा प्रशासन र राजनीतिक प्रणालीप्रति भरोसा घट्दो क्रममा छ। यस पृष्ठभूमिमा जनताको आवाज र आन्दोलनको भावनाअनुसार हाम्रो सङ्गठन निम्न मागहरू राख्दछ। हाम्रो मागहरू। बुँदा नम्बर 1, लाहान नगरपालिका मेयरज्यूबाट शहीद विजय चौधरी परिवारसँग गरेको मौखिक वाचाहरू लिखित रूपमा प्रतिबद्धता जनाई पुरा गर्नुपर्ने। बुँदा नम्बर 2, अस्थायी तथा करार नियुक्ति तत्काल रद्द गर्न नेपाल सरकार मन्त्री परिषदको मिति 2082 साल 6 महिना 5 गतेको निर्णयअनुसार प्रदेश तथा स्थानीय तहमा स्वीकृत दरबन्दी बाहेक अस्थायी र करारमा कर्मचारी राख्न नपाइने भनी व्यवस्था भएको छ। अतः सो निर्णयको कार्यान्वयन गर्दै हाल स्वीकृत दरबन्दी बाहेक अस्थायी वा करार सेवामा कार्यरत कर्मचारीहरूको नियुक्ति तुरन्त खारिज गर्नुपर्ने हाम्रो स्पष्ट माग छ। बुँदा नम्बर 3, सम्पूर्ण स्थायी करार ज्यालादारी कर्मचारीहरू पूर्ण विवरण लाहान नगरपालिकाका वेबसाइटमा 2 दिनभित्र सार्वजनिक गर्नुपर्ने। बुँदा नम्बर 4, हरेक वडामा नियमित सरसफाइ हुनुपर्ने, नगरपालिकाबाट फ्याँक्ने फोहोरको उचित व्यवस्थापन, साथै दिवालीभन्दा पहिला पोलमा बत्ती जडान अनिवार्य रूपमा हुनुपर्ने। बुँदा नम्बर 5, विकासका कार्य पूर्ण रूपमा पारदर्शी हुनुपर्ने र अनुगमनमा जेनजी प्रतिनिधि समावेश हुने गरी व्यवस्था गर्नुपर्ने। बुँदा नम्बर 6, लाहान वडा नम्बर 5 मा रहेको झन्डा पार्क सौन्दर्यीकरण, सबै तरकारी बजारहरूको व्यवस्थापन, फुटपाथ तथा सडक पेटी व्यवस्थापन, लाहान नगरपालिकाभित्रका सम्पूर्ण पर्यटकीय स्थलहरूको व्यवस्थापन र सार्वजनिक सम्पत्तिको संरक्षण तथा व्यवस्थापनका कार्य अविलम्ब गर्नुपर्ने। बुँदा नम्बर 7, नगरपालिकामा आवश्यकताको आधारमा एउटाभन्दा बढी चार चक्का गाडी मेयर, उपमेयर, प्रशासकीय अधिकृत लगायत अन्य कर्मचारीले प्रयोग गर्ने गाडीहरू प्रयोग गर्न रोक लगाउनु पर्ने। बुँदा नम्बर 8, नगरपालिकाभित्र दुई दुईवटा बस पार्क बने पनि सञ्चालनमा नल्याइएको र हाइवेमा गाडीको पार्किङले ट्राफिक व्यवस्थापन हुन नसकेकोले तत्काल बस पार्क सञ्चालनको लागि आवश्यक प्रक्रिया अगाडि बढाउनु पर्ने। बुँदा नम्बर 9, नगरपालिकाभित्रका स्वास्थ्य चौकीहरू व्यवस्थित तरिकाले सञ्चालन हुनुपर्ने, साथै सामुदायिक विद्यालयहरूमा कक्षा कोठाको अभाव, शिक्षक अभाव, शैक्षिक सामग्रीहरूको अभाव, शुद्ध खानेपानी तथा शौचालयको अभाव, यी यथावत समस्याहरूमध्ये केही समस्याहरू तुरन्त समाधान गर्न सकिन्छ, तर यस विषयमा सम्बन्धित निकाय चरम लापरवाही गरेकोले सो विषयमा आवश्यक कार्य गर्न हामी माग गर्दछौँ। माथिको मागहरू कुन कुन पुरा भयो, कुन कुन कार्यहरू नगरपालिकाद्वारा अगाडि बढाएको हो, सोको जानकारी सार्वजनिक रूपमा वेबसाइट, नगरपालिकाको सामाजिक सञ्जाल तथा सूचना निकालेर जानकारी गराउन आग्रह गर्दछौँ। साथै मागहरूलाई व्यवस्था गरिएमा जेनजी सङ्गठन लाहानका युवाहरू सशक्त रूपमा आन्दोलन गर्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। हस्त, धन्यवाद।
ल ठिकै छ, बस्नु।